नमस्कार, स्वागत छ यस मिलन साम्पाङ भ्लगमा। आज पनि नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु दर्शकवृन्दहरू। आज अलिक फरक टाइपको भिडियो यहाँहरू समक्ष प्रस्तुत गर्दैछु। भिडियोमा के छ भन्ने कुरा त टाइटल थम्बनेल हेरेरै थाहा त पाइसक्नुभयो दर्शकवृन्दहरू, र पनि तपाईँहरूलाई आज चाहिँ एउटा भिडियोको कमेन्ट पढेर त्यसको प्रतिक्रिया दिन गइरहेको छु। भिडियो कुन हो भन्ने कुरा त यहाँहरूले टाइटलमा पनि हेरिसक्नु भएको छ, होइन? र पनि चर्चित भ्लगर केदार राईले लेटेस्ट अपडेट गर्नुभएको भिडियो छ एउटा, होइन? उहाँले चाहिँ एउटा video, "New mobile gift for Dipa and new crutches, Baisakhi for ठुलो दिमा" भन्नुभएको छ, होइन? ठुलो दिमाको लागि बैशाखी र एउटा दिपाको लागि मोबाइल गिफ्ट किन्नुभएको छ। त्यो भिडियोमा कस्तो खालको कमेन्ट आएको छ, तपाईँहरूलाई त्यसको एउटा प्रतिक्रियात्मक भिडियो देखाउन गइरहेको छु है। भन्न गइरहेको छु, मैले देखाउन भनेको छु। ल, यहाँ एउटा छ, "कति खुसी दिपा र दिमा" भन्नुभएको छ एकजनाले, होइन? अर्को छ, "Kedar, can you give us an update on how सानो दिमा, Sayahang and the baby are doing? While we understand your importance of being in Kathmandu at this time, we your viewers miss you a lot" भन्नुभएको छ एकजना कमेन्टेटरले। उहाँले भन्नुभएको छ, उहाँहरू चाहिँ काठमाडौँ हुनुहुन्छ अहिले। उहाँहरू अब तुरुन्तै सायद चाँडै फर्किनुहुन्छ। त्यस पछाडि सायद सानो दिमाको र सायाहाङ अनि यसको भाइको भिडियो पनि यहाँहरूले देख्न पाउनुहुनेछ। आश गरौँ, होइन, प्रतीक्षा गरौँ। हामीले पनि चाहेको चाहिँ त्यही हो दर्शकवृन्दहरू, होइन, सकेसम्म यताको पनि अपडेट पाए हुन्थ्यो भन्ने हो। सो अर्को हुनुहुन्छ, "सो ह्याप्पी फर दिमा" भन्नुभएको छ, "She is recovering well, get well soon Dima, a lots of from Bhutan" भन्नुभएको छ। भुटानको अडियन्सेसहरूले पनि हेर्नु हुँदो रहेछ, होइन? "बुढेसकालमा साह्रै कष्ट भयो दिमालाई" भन्नुभएको छ एकजनाले, होइन? के गर्नु, त्यस्तै हो भगवान्को लीला, होइन? "यो नराम्रो कमेन्ट देखेर पनि बिचराहरूको माया लाग्छ" योमा लेख्नु भएको छ उहाँले चाहिँ इङ्ग्लिस अल्फाबेटमा, अलिक पढ्न गाह्रो छ। "हौ के साह्रो जलेको" भन्नुभएको छ, होइन? यस्तै हो दर्शकवृन्दहरू, हेर्नु न, सबै एकै नासको सोच हुँदैन, होइन? सबैले एक्लै जस्तो एक्काइसले सोच्ने भएदेखि यो संसार किन यस्तो हुन्थ्यो भन्ने नै हो, होइन? मेरो मेसेन्जरले फेरि डिस्टर्ब गर्यो यहाँ। अर्को छ, "दिमा पनि कति खुसी देखिनु भयो हो आज" भन्नुभएको छ। अब दिमा बिस्तारै खुसी हुनुहुँदैछ उहाँको, किनकि घाउ निको भएको, यो निको हुँदैछ नि, हिलिङ भइरहेको छ उहाँको घाउ, त्यही भएकोले उहाँ खुसी देखिनुहुन्छ। तर पनि अब हाम्रो दृष्टिकोणमा उहाँ त अब के खुसी हुनुहुन्छ र, भएको खुट्टा काट्नु परेको छ, होइन? त्यसको पीडा त छँदैछ। हामी हेर्नेलाई त त्यति पीडा छ भनेपछि भोग्नेलाई त, एकजना कसले कमेन्ट गर्नुभएको थियो नि, हामी हेर्नेलाई नै यति दुःख छ, होइन, उहाँ भोग्नेलाई कति गाह्रो होला भन्नुभएको छ, होइन? "So nice of that ma'am who gifted Dipa phone" भन्नुभएको छ, होइन? दिपा अ फोन भन्नुभएको छ। ठुलो दिपालाई जसले गिफ्ट दिनुभयो उहाँलाई धेरै धेरै धन्यवाद मेरो तर्फबाट पनि अनि उहाँ कमेन्टेटरको तर्फबाट पनि। "I'm from Indonesia. I want to recovery. You are truly filial to your parents. God always blessed" भन्नुभएको छ। Thank you for nice comment. अर्को एकजनाले कमेन्ट भन्नुहुन्छ, "इन्जोय छ है, गर गर इन्जोय।" ओहो, उहाँले चाहिँ के कमेन्ट गर्नुभएको, उहाँको नाम मैले वाचन, कसैको नाम मैले भनिरहेको छैन, होइन? यसो त भन्न नहुने थियो सायद। उहाँहरू कहाँ इन्जोय गरिराख्नु भएको छ त? उहाँहरू त यस्तो पीडामा हुनुहुन्छ, दुःखमा हुनुहुन्छ। ठुलो दिमालाई अपरेसन गर्नु परेको पीडा। र दर्शकवृन्दहरू, अर्को पनि मैले पनि अपडेट गराउन चाहेँ। केदार राई उहाँहरू जहाँ अहिले काठमाडौँमा बस्ने हुनुहुन्छ, त्यो घर उहाँको आफ्नो फुपू र फुपाजुको रहेछ, होइन? निनी र फुपाजुको। फुपाजु पनि यस्तो बिरामी हुनुहुँदो रहेछ, मलाई पनि थाहा थिएन। I don't know about that, होइन? त्यो बारे मलाई पनि थाहा थिएन। उहाँ is also ill, होइन? उहाँ पनि बिरामी हुनुहुँदो रहेछ। उहाँको चाहिँ नसा सायद भेन सम्बन्धी प्रब्लम रहेछ क्यार। अनि उहाँ चाहिँ paralysis, a kind of paralysis type of disease, होइन, एक प्रकारको प्यारालाइसिस टाइपको रोग रहेछ उहाँसँग, होइन? हिँड्न डुल्न नसक्नु हुँदो रहेछ। अनि लगभग सबै अब खाने, बस्ने, बाहिर जाने सबै काम अरूले गर्नुपर्ने मैले भिडियोमा देखेँ, एकदम दुःखदायी लाग्यो त्यो हेर्दाखेरि। र उहाँले थोरै आर्थिक सहयोग पनि गरिदिनुहुन्छ। उहाँ एकदम अब सामाजिक सोचको मान्छे, अरूको दुःखमा सहयोग गर्ने मान्छे नै हुनुहुन्छ, होइन? मिस्टर केदार राई, हु इज एकदमै, होइन, के भन्ने, राम्रो मान्छे उहाँ हाम्रो दृष्टिकोणमा पनि। त्यही भएकोले उहाँलाई उता पनि सहयोग गरिदिनुहुन्छ, यता ठुलो दिमालाई त गर्न परिगयो, उहाँको आफ्नो जिम्मेवारी छँदैछ, होइन? उता बस्दाको छ।
र उहाँले जति आफूले सकेको सहयोग उता पनि गरिदिनुहुन्छ दर्शकवृन्दहरू, होइन। र अर्को कमेन्ट छ, Dima needs to walk every day for 1-2 hours so she can get her muscle stronger and be independence भन्नुभएको छ एकजना। यो चाहिँ वेस्टर्न कन्ट्रिज अडियन्सेसहरूले नै होला सायद, होइन। यो मेरो विचार पनि ठिकै हो उहाँले भन्नुभएको पनि। उहाँले चाहिँ अब दैनिक स्ट्रङ आफै नै बन्ने प्रयास गर्नुपर्छ भन्ने हो। सधैँभर अरूको सहारामा हिँड्न गाह्रो छ, तैपनि भर्खर भर्खर घाउ निको हुँदैछ, बिस्तारै हिँड्नुहुन्छ हाम्रो विचारमा। Get well soon Dima from Darjeeling. हो, दार्जिलिङको अडियन्सेसहरू मलाई पनि मनपर्छ एकदमै। दार्जिलिङको मान्छेहरू एकदम सफा मनको हुनुहुन्छ। सिक्किम, दार्जिलिङ लगायत उता भुटान अनि मणिपुरतिरको अडियन्सेसहरू मेरो पनि युट्युब च्यानलमा जोडिनु भएको छ, होइन, सकिला राई युट्युब च्यानलमा। उहाँहरूले राम्रो कमेन्ट गर्नुहुन्छ। नेपाली भाषीहरूलाई उहाँले मन पराउनु हुँदो रहेछ क्या, नेपाल र नेपाली भाषीहरूलाई। Very very thank you so much भन्न चाहन्छु मेरो तर्फबाट पनि उहाँले पनि, होइन। अनि अर्को रहेको छ, मिस you all भन्नुभएको छ। गेट वेल सुन सानो दिमा। Nice video Kedar and Samita, God bless you both of you, thank you so much मेरो तर्फबाट पनि उहाँहरूलाई, होइन। What is the storage of the mobile सोध्नु भएको छ उहाँले, होइन। Why did you cut the part Kedar भाइ? अब would you consider to let you us know about that mobile specification please? यो मैले पढ्न ढिलो भइराखेको छ, होइन। यहाँ के भयो भने यो पुरै नदेखिँदो रहेछ। Happy to see Dima is getting better and everyone is doing good भन्नुभएको छ, होइन। स्टोरेज उहाँले सोध्नु भएको छ। स्टोरेज अब सायद बुढापाकाहरूलाई अब धेरै स्पेस स्टोरेज भएको किन चाहियो, नर्मल भिडियो हेर्न मिल्यो भने भयो भन्ने टाइपकोले सायद त्यो ओपन गर्न चाहनु भएन क्यारे मेरो विचारमा, होइन। अथवा के थियो त्यो भित्रको गोप्य कुरा, या बजेट कम थियो या के थियो, होइन, धेरै कुरा हुनसक्छ। समस्यामाथि समस्याको चाङ आइरहेको छ। भाइ केदार एन्ड बुनु समिता शुभ बिहानी, thank you so much from यो अर्को ट्रान्सलेट गर्नुपर्ने रहेछ, होइन। यो चाहिँ कुन चाहिँ देशको हो, उहाँहरूको लिपि जानिँदैन। It is nice to see grandma healthy भन्नुभएको रहेछ, होइन। Samita please wash grandma's hair, it stinks भन्नुभएको छ। उहाँले सरसफाइ त गर्दै नै हुनुहुन्छ, त्यो सायद भिडियोमा मात्रै नदेखेको हुनसक्छ, होइन। That means भाइ बहिनीको सेवा राम्रो छ, thank you so much. Kedar sir कति नेपाली र इङ्ग्लिस मिसाउनु भएको रहेछ, होइन। मैले केदार सर कति मन हुनुहुन्छ है, दिमाको फ्यामिलीलाई कति माया अनि साथ दिनुभएको देखेर साह्रै खुसी लाग्छ। यतिको आफ्नो छोरा डट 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 अरू छ के के छ त्यहाँदेखि मैले ओपन गरेर पढिनँ, होइन। यो रोमन अङ्कमा रहेछ, होइन, अक्षरमा। उहाँले पनि राम्रो कमेन्ट गर्नुभएको छ। भाइ मोबाइल किनिदिँदा सोच्नु भएको थियो भए अब सानो दिमालाई किनिदिनुहोस् है, दिपालाई त गिफ्टमा आइहालेछ, thank you so much. अब उहाँले सायद बिस्तारै गर्नुहुन्छ होला। अब यहाँबाट मैले के पनि भन्न चाहेँ भने केदार एन्ड समिता उहाँहरूले गर्नुपर्ने सहयोग धेरै छ कि ठुलो दिमा ठुलो दिपा त उहाँहरू जो अनि सानो दिमा त्यो नानी लगायतको सबैलाई उहाँहरू बस्नुहुन्छ त्यहाँ, त्यो भइगयो। अहिले अपरेसनको कुरा उपचारको कुरा छँदैछ, अनि आफ्नो पर्सनल के अरे पर्सनल लाइफ चलाउने कुरा पनि छँदैछ, होइन। एकातिर समिता बिरामी छ, त्यसको पनि उपचारको क्रममा गइ नै काठमाडौँ गइ नै राख्नु परेको छ। अर्को कुरा फुपू फुपाजु पनि बिरामी हुनुहुँदो रहेछ। सँगसँगै यता सालासालीहरू र अब यस्ता ससुरालीतिर पनि कहिलेकाहीँ आउनुहुन्छ, यता पनि सहयोग गरिरहेकै हुनुहुन्छ अरे भन्ने सुनिन्छ, होइन। त्यो अब भिडियोमा उहाँले देखाउनु भएको छैन, खोल्नु भएको छैन, खुलाउनु भएको छैन। अब लगायत कतिजनालाई सहयोग गर्नुहुन्छ कि उहाँले पनि, यो चाहिँ अब देखिएको छैन, बिस्तारै थाहा हुन्छ, होइन। राम्रो मान्छेको गुण बिस्तारै थाहा हुँदै जान्छ। दर्शकवृन्दहरू, मलाई अलिकति चिसो लागिरहेको छ। केदार सर चाहिँ साह्रै रमाइलो हुनुहुन्छ अरे, उहाँ एकदम राम्रै नै हुनुहुन्छ, मलाई पनि मनपर्छ, हँसिलो मुहारको हुनुहुन्छ, त्यही भएर नै उहाँहरूलाई नेपालको टप ब्लगरको रूपमा नै इस्टाब्लिस हुनुकोमा पनि त्यसको मुख्य भूमिका छ भन्ने कुरा मलाई लाग्छ। अडियन्सेसहरूले मन पराइदिनु भएको छ। Glad to see the health of your mother is improving. Mother is, she is not Kedar Rai's mother, she is ठुलो दिमा, that means cousin aunty.
Just wonder that is your relationship with the landlord where your father and mother stay. ए चिन्नु हुँदो रहेछ चिन्न त। उहाँको बुवा चाहिँ कन्ट्याक्टलेस हुनुहुन्छ भन्ने कुरा आफैले मोबाइलको भिडियो, मोबाइल माफ गर्नु होला, भिडियोमा मार्फत भनिसक्नु भएको छ होइन, एउटा इन्टरभ्यूमा भन्नुभएको थियो उहाँले। र अर्को कुरा चाहिँ आमा चाहिँ कन्ट्याक्टमै हुनुहुन्छ तर उहाँसँगै बस्नुहुन्न। That means होइन, lots of love both of you. दिवातीमा खुसी हुनुहुन्छ, राम्रो लाग्यो, लभ you all. यसलाई मोज छ, पैसा पठाउने छन्, पठाउने झन् भन्नुभयो होला सायद, यो रोमनमा रहेछ। अब त्यस्तो त होइन होला हौ कमेन्टेटर, प्लिज तपाईँको नाम मैले वाचन गरिनँ होइन। अब उहाँहरूले मोज नै गर्ने भए त आफ्नो भ्लगिङ च्यानल तिन तिनवटा छँदैछ होइन, Samita Rai YouTube channel, Kedar Rai YouTube channel, village environment Nepal, त्यहाँबाट उहाँहरूको लागि पुग्दो अर्निङ त गरिहाल्नुहुन्थ्यो नि। किन अरूको साथ सपोर्ट चाहिन्थ्यो, किन अरूलाई अब अरूले दिएको किन हात थाप्नु पर्थ्यो, उहाँले माग्नु त भएको छैन होइन, भिडियोमा हामीले देखाएको छैनौँ। तर त्यस्तो नसोचिदिनु हुन अनुरोध छ मेरो तर्फबाट पनि क्या। उहाँहरूले मोज गर्न काठमाडौँ जानुभयो होइन नि त, उहाँहरू मोजै गर्ने भए त अब कता कता डुल्न जानुहुन्थ्यो होला, त्यहीँको भ्लग हाल्नुहुन्थ्यो होला होइन। अब नेपालको यस्तो राम्रो सुन्दर ठाउँहरू छ त्यता जानुहुन्थ्यो दुईजना होइन। सायद त्यस्तो होइन क्या, तपाईँहरूले त्यो गलत सोच्नुभयो होला। कङ्ग्रेचुलेसन दिमा एन्ड दिपा भन्नुभएको छ, thank you. उहाँहरू रिकभर हुँदै हुनुहुन्छ होइन, फाइनल्ली खुसी लाग्यो, thank you. धेरैजनाले कमेन्ट गर्नुभएको रहेछ, he's counting money again in front of the camera, charity money again भन्नुभएको रहेछ। ठिकै छ, फेरि पनि गर्नुहुन्छ होला, फेरि काउन्ट गर्नुहुन्छ होला भन्ने लागेको छ मलाई पनि। कविता सिसलाई धेरै धेरै धन्यवाद, thank you so much. मेरो तर्फबाट thank you so much जसले पठाउनु भएको छ विदेशतिरबाट आर्थिक सहयोग अथवा देश तथा विदेशमा बस्नुहुने सबैले, उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो कमेन्ट धेरै आएको छ उहाँको होइन, मुख्य मुख्य मात्रै मैले यसो पढ्दैछु यसो हेरेर। Why gift for Dipa because he has two wife. So wife भएर वाइफले गिफ्ट सधैँभर दिन्छ भन्ने हुँदैन, बिचरा उहाँ एउटा बाध्य परेर मात्रै उहाँले दुईवटा बिहे गर्नु परेको हो होइन। उहाँ आफ्नो पहिलाको श्रीमतीबाट सन्तान जन्मिदिएको भएदेखि त्यो गर्न पर्दैन थियो होला, सायद दोस्रो बिहे गर्नु पर्दैन थियो होला होइन। अब त्यो सन्तानै गिफ्ट भएर पनि भएन, अहिलेको 21औँ शताब्दीलाई टार्गेट गरेर त्यो समयअनुसार चल्नु पनि पर्छ। सो that उहाँले पनि एउटा मोबाइल किन्नु, चलाउन् र अडियन्सेसको अगाडि देखिउन् भन्ने होला दर्शकबन्धुहरू। र आजको मैले मेन मेन कमेन्ट यति नै रहेछ होइन, अरू धेरैले कमेन्ट गर्नुभएको छ, thank you so much भन्नुभएको छ, धेरैले धेरैले रिकभर हुनुभएकोमा राम्रो, यस्तै यस्तै पोजिटिभ कमेन्ट गर्नुभएको छ। अनि वेस्टर्न कन्ट्रिजको अडियन्सेसहरूले पनि भन्नुभएको छ होइन, उहाँहरूको चाहिँ उतातिर के चल्दैछ, कुन देशमा ह्याप्पी न्यु इयर भन्नुभएको छ, चल्दै रहेछ। Thank you so much for all commentators जसले चाहिँ राम्रो राम्रो कमेन्ट गर्नुभयो होइन। It is so clearly that is your view point भन्नु चाहन्छु मेरो होइन। तपाईँहरूको जस्तो भ्यू पोइन्ट लाग्यो त्यस्तै कमेन्ट गरिदिनु भयो, त्यसको लागि पनि thank you so much भन्दै आजको भिडियो मैले यही नै दैन गर्दैछु होइन। अब यो पछाडिको भिडियोहरू चाहिँ बिस्तारै मेरो स्लोमै आइरहेको छ, यस च्यानलमा चाहिँ बिस्तारै अपडेट गर्ने प्रयास गर्दैछु। सकिला राई युट्युब च्यानल रहेको छ अर्को हाम्रो, त्यसलाई पनि सर्च गरेर सब्सक्राइब गरिदिनु हुन अनुरोध छ, किनकि धेरै जस्तो टाइम मैले त्यहीँ स्पेन्ड गर्नुपर्छ होइन। Sakila is my wife only, अनि I have a son and daughter Saibung and Nulambung. उनीहरूको भिडियो नै मैले अपडेट गर्नुपर्छ यहाँहरूलाई, त्यही भएकोले यो सकिला चाहिँ नाममा मात्रै छिन्, उनले चाहिँ भिडियो एडिट गर्न खिच्न त्यति पारा ल्याउँदैन। सो यो खिचिहाले पनि मैले नै फाइनल गर्नुपर्छ, त्यही भएकोले त्यतै बढी बिजी हुन्छु। अनि पार्ट टाइम यो मेरो युट्युबको काम चाहिँ दर्शकबिनहरू, त्यही भएकोले गर्दाखेरि यस च्यानलमा डेली आइरहेको छैन। सो कस्तो प्रकारको video do you want to see in this channel, please comment me and subscribe my channel. Don't forget to subscribe. Subscribe चाहिँ यहाँले नगरी हेरिदिनु भएको छ। मेरो एनालाइसिस यहाँलाई देखाउन पाएँ भने लगभग 19% मात्रै सब्सक्राइबरहरूले हेर्नुहुन्छ होइन, अरू बाँकी सबै अनसब्सक्राइबर भ्युवर्सहरूले हेरिदिनु भएको छ। त्यसको लागि पनि कमेन्टमा मैले छोड्दै आजको भिडियोबाट बिदा माग्न चाहन्छु। Good bye, see you next video.